फ्रान्सको बर्ग सेन्ट इन्डोइनबाट लाक्का रेससम्म भएको निर्धारित 37 किलोमिटरको दूरीको रेस डच टमले मात्र 51 मिनट 18 सेकेन्डमा पूरा गर्दै पहिलो भएका थिए। त्यस्तै डिफेन्डिङ च्याम्पियन टम भन्दा 1 मिनट 3 सेकेन्डले पछि रहँदै दोस्रो भए। 1 मिनट 31 सेकेन्डले पछि पर्दै नेल्सन ओलिभेरा तेस्रो भएका छन्। टुर डि फ्रान्स साइक्लिङको 13औ चरणको खेल सकिँदासम्म ग्रेट ब्रिटेनका क्रिस फ्रम शीर्ष स्थानमा रहेका छन्। उनले 1 मिनट 47 सेकेन्डले अगाडि रहँदै 13औ चरणबाट सुधार समेत गरेका छन्। त्यसैगरी समग्रमा नेदरल्यान्ड्सका ट्रेकका राइडर बल्के माल्लेमा 1 मिनट 47 सेकेन्डले पछि पर्दै दोस्रो स्थानमा रहेका छन्। 13औ चरणबाट माल्लेमाको बढुवा भएको हो। अमेरिकाका ओरिकाका राइडर एडम एट्स 2 मिनट 45 सेकेन्डले पछि रहँदै समग्रमा तेस्रो स्थानमा रहेका छन्। 13औ चरणसम्म डिफेन्डिङ च्याम्पियन टिम स्काईका राइडर क्रिस फ्रमले मात्र येलो जर्सी पाएका छन्। टुर डि फ्रान्स साइक्लिङका 14औ चरणका खेल शनिबार राति 208 किलोमिटरको दूरी माल्टे लिभारदेखि भिलार्सम्म हुनेछ।